भुपेन्द्र र भुन्टी सल्लाह गरिरहेका हुन्छन्। भुन्टीले आखिर सुन बेचेर गल्ती गरिहाले, मलाई माफ गर्नुहोस् बुढा, त्यो मान्छेलाई सम्झाउनु पर्छ, अहिलेलाई उपचार गर्नको लागि डिस्चार्ज गर्नको लागि पैसा लगाउँदै गर्नुहोस्, पछि हामी मिलाउँछौँ भनेर त्यहाँ फोन गरेर भन्नुहोस् न, फोन उठाउनुहोस् न भनेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बिन्ती बिसाइरहेकी हुन्छन्। तर भूपेन्द्रले भने, म कसरी उठाएर म के भनौँ, पैसा छैन, बिरामीलाई हस्पिटलबाट डिस्चार्ज गर्नुपर्ने र सुन पनि तिमीले मलाई थाहा नदिकन बेची पठायौ, तिम्रो आमालाई उपचार गर्यौ, तिम्रो आमा मेरो लागि दशा आइलागेछ र तिम्रो आमालाई हस्पिटलमा भेट्न जाँदा मेरो गाडीले हानेको थियो, अहिले फेरि तिमीले सुन बेचेर मलाई पैसा चाहिएको बेलामा मैले सुन पनि बेचेर मेरो ऋणहरू समस्याहरू समाधान गर्न पाइनँ भनेर भूपेन्द्रले भनिरहेका हुन्छन्। त्यही क्रममा ती घाइतेको श्रीमती गेटमा कराउँदै आउँछिन्, होइन चोरका सन्तानहरू तिमीहरू कहाँ गयो भन्दै उफ्रिँदै आइपुगेपछि भूपेन्द्र भने डराइरहेका हुन्छन् र भुन्टीले भनिरहेकी हुन्छन्, म गएर सम्झाउँछु फकाउँछु मान्नुहुन्छ भनेर भुन्टी तल गएर ती घाइते व्यक्तिको श्रीमतीलाई भित्र लिएर आउँछिन् र भित्र लिएर आएपछि भूपेन्द्र भने उता भुन्टीको दाजु टोक्लेलाई थर्काइरहेको हुन्छ, पैसा मलाई अहिले खुरुक्क चाहियो, यदि तिमी बुवा आमाको छोरा हो भने तिमीले त्यत्रो खर्च गर्न नसक्ने के को लागि तिमी छोरा बन्यौ, छोरा भए म छोरा हुँ भन्दै किन बसिरहन्छौ, यदि तिमीले खर्च नै गर्न चाहन्छौ भने तिमीसँग पैसा थिएन भने घरबार बेचेर भए पनि त तिमीले आमालाई उपचार गर्न सक्थ्यौ नि भनेर भूपेन्द्रले धेरै कुराहरू टोक्ले माथि बर्साइरहेका हुन्छन्। टोक्लेले बिन्ती, ज्वाइँ साहब मेरो बहिनी र तपाईँको सम्बन्ध धेरैसम्म समयसम्म बिग्रेको थियो, अहिले मेरो बहिनीलाई नराम्रो व्यवहार नगर्नुहोला, म जसरी भए पनि तपाईँको ऋण म जसरी भए पनि तिरिदिन्छु, अलिक दिन चाहिँ पर्खिनुपर्छ भनेर टोक्लेले भनिरहेका हुन्छन् भने भूपेन्द्रले खुरुक्क मलाई अहिले चाहियो, मलाई अहिले चाहिएको छ भन्दै जबरजस्ती टोक्लेलाई थर्काइरहेका हुन्छन्। हो।